नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईलाई यस भिडियोमा एफपिओ आइपिओ कहिले खुल्नेछ भनेर हेर्ने तरिका सिकाउन जाँदैछु है। तपाईले आफ्नो मोबाइलमा एपको प्रयोग गरेर तपाईले कुन आइपिओ खुल्नेछ भन्ने कुरा तपाईले थाहा पाउन सक्नुहुन्छ, तपाईले सजिलै थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलको गुगल प्ले स्टोर खोल्नुहोला। त्यसपछि तपाईले यो सेयरअप भनेर तपाई सर्च गर्नुहोला। यो एप एकदमै राम्रो छ। त्यसपछि तपाईले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गरिदिनु होला। त्यसपछि तपाईले ओपन गरिदिनु होला। मैले चाहिँ पहिले नै इन्स्टल गरिसकेको छु। र त्यसपछि तपाईले आफ्नो जिमेल चाहिँ यहाँ लगइन गरिदिनु होला है। लगइन गरिदिनु होला। कुन आइपिओ कहिले खुल्नेछ भनेर हेर्नको लागि चाहिँ तपाईले यो सर्भिस भन्छ यसमा जानु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ है, यहाँ विभिन्न सर्भिसहरू छ, तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तपाईलाई आवश्यक परेको खण्डमा तपाईले यहाँ भएको विभिन्न सर्भिसहरू छ, तपाईले त्यो युज गर्न सक्नुहुन्छ है। तपाईले आइपिओ कहिले खुल्नेछ हेर्नको लागि तपाईले स्क्रल डाउन गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्कमिङ इस्युज भनेको छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ आइपिओ छ, आइपिओ लोकल छ, फरेन इम्प्लोइमेन्ट छ, त्यसपछि एफपिओ छ, यहाँ राइट सेयर छ, विभिन्न यहाँ क्याटेगोरीमा राखेको छ है सेयरहरूलाई। आइपिओमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यो खुलिरहेको छ है। क्रेस माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ अहिले आइपिओ खुलाइरहेको छ। कति पैसामा खुलाएको छ, कति युनिट खुलाएको छ, कहिलेसम्म छ भनेर सबै यहाँ देखाएको छ है। त्यसपछि तपाईँले यहाँ अर्को देख्न सक्नुहुन्छ, यो चाहिँ खुल्न बाँकी छ, 2 दिन बाँकी छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओम मेगासिरी फार्मास्युटिकल लिमिटेडको चाहिँ आइपिओ चाहिँ खुल्न बाँकी छ है, 2 दिन बाँकी छ। अब तपाईँले 2 दिनपछि चाहिँ यसको सेयर तपाईँले भर्न सक्नुहुन्छ है। यहाँ देखेको छ कहिलेदेखि कहिलेसम्म भनेको छ है। यहाँ 2025 3 महिना 11 गते, मार्च 11 गते, अहिले चाहिँ मार्च कति हो, 8 हो। मार्च 11 देखि तपाईँले 16 सम्म तपाईँले यसको आवेदन दिन सक्नुहुन्छ है। पर किता प्राइस चाहिँ यसको 100 रुपियाँ रहेको छ। तपाईँले चाहिँ अब 10 किता भर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ तपाईँले 1000 रुपियाँ तपाईँले चाहिँ यसमा होल्ड गर्नुपर्ने हुन्छ यसको आइपिओ भर्नको लागि। त्यसपछि अर्को चाहिँ यो प्योर इनर्जी लिमिटेड भनेको छ, यो चाहिँ खोल्न बाँकी छ है, कमिङ सुन भनेको छ। यो चाहिँ अब कहिले हुन्छ भने यसको चाहिँ तोकेको छैन। कमिङ सुन भनेको चाहिँ छिटै आउँदैछ। 16 लाख किता छ। त्यसपछि प्राइस यसको पनि 100 रुपियाँ एक किताको। तपाईँले 10 किताबाट चाहिँ तपाईँलाई 1000 रुपियाँ लाग्ने हो। अर्को चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिलायन्स स्पिनिङ मिल भनेको छ, यो पनि कमिङ सुन भनेको छ, यो पनि आउँदैछ है। त्यसपछि अरू चाहिँ यो आएर पनि सकिसक्यो है। Nepal micro insurance company limited भनेको छ, यो चाहिँ आएर पनि रिजल्ट आइसक्यो है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सबै आइसकेको छ, अरू चाहिँ आउन बाँकी छ। त्यसपछि लोकलको लागि चाहिँ तपाईँले हेर्न परेन। यो चाहिँ विदेश बसेको नेपालीहरूको लागि है, रेमिटेन्स खाता भएको नेपालीहरूको लागि है। यो चाहिँ एउटा चाहिँ यसमा ओपन भएको रहेछ, यो कुन चाहिँ प्योर इनर्जी लिमिटेड भनेको छ है। त्यसपछि एफपिओमा चाहिँ अहिले कुनै खुलाएको रहेनछ। तपाईँले हेर्न सक्नुहुन्छ कमिङ सुन भनेको छ विन नेपाल लघुवित्त वित्तीय संस्थाको चाहिँ आउन बाँकी छ। 51,292 किता चाहिँ आउन बाँकी छ। यसको प्राइस चाहिँ 100 रुपियाँ रहेको छ। तपाईँले यसरी हेर्न सक्नुहुन्छ कुन आइपिओ कुन एफपिओ कहिले खुल्नेछ, अहिले कुन कुन खुलिरहेको छ, त्यो तपाईँले डेटहरू हेर्न सक्नुहुन्छ। यसरी तपाईँले यो एपबाट पनि अपडेट दिन सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले फेसबुकबाट पनि जानकारी दिन सक्नुहुन्छ। फेसबुकमा एउटा पेज राम्रो पेज छ, फेसबुकमा चाहिँ तपाईँले हाम्रो सेयर मार्केट भनेर सर्च गरिदिनु होला है। तपाईँले यो पेजमा चाहिँ सेयर सम्बन्धी तपाईँले अपडेट पाउन सक्नुहुन्छ। यहाँ विभिन्न कुन कहिले खुल्दैछ सबै यहाँ देखाएको छ है। सबै अपडेट आइरहेको हुन्छ, लाइभ अपडेटहरू यहाँ पनि आइरहेको हुन्छ। तपाईँले यो पेजलाई पनि लाइक गर्नुहोला, फलो गर्नुहोला। योबाट पनि तपाईँले आइपिओको अपडेट पाउन सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है।